भाइहरू नमस्कार। हामी करिब करिब पाठको अन्त्य अन्त्यतिर आएका छौँ। हामीले हिजो चाहिँ बसाइसराईका प्रकारहरू पढाएका थियौँ है। हो नि, हामीले हिजो बसाइसराईका प्रकारहरूमा यो आन्तरिक बसाइसराई, अन्तर्राष्ट्रिय बसाइसराई, अनि ग्रामीण र सहरी, शैक्षिक र बाध्यकारी, अस्थायी र स्थायी, कानुनी र वैध र आन्तरिक बसाइका प्रकारहरू पढाएको थियौँ है। ल, त्यसो हो भने आज हामी अर्को नयाँ पाठ पढ्छौँ, बसाइसराईका प्रवृत्ति है त। आज हामी बसाइसराईका प्रवृत्ति पढ्नेवाला छौँ। हामी एकाइ 9मा छौँ र पाठ चाहिँ 6मा छौँ। आज हामीले पढ्ने विषयको नाम हो बसाइसराईका प्रवृत्ति। एकै ठाउँ बसिरहेको ल। ओके, ल बसाइसराईका प्रवृत्ति हैन। अहिले नेपालमा पछिल्लो समय बसाइसराई गरेर एक ठाउँबाट अर्को ठाउँतिर धेरै मानिसहरू गएको कुनै ठाउँ सहर भन्नुहोस् त। पछिल्लो समय नेपालको 2074 सालमा नयाँ संविधान आएपछि 2074 सालमा राज्य पुनर्संरचना भएपछि नेपालको लाई 7 प्रदेशमा विभाजन गर्यो होइन त। 1 नम्बर प्रदेश भन्थ्यो, अहिले कोशी प्रदेश भन्छ, 2 नम्बर मधेस प्रदेश, 3 नम्बर प्रदेश बागमती प्रदेश, 4 नम्बर लुम्बिनी प्रदेश, 5 नम्बर लुम्बिनी, 4 नम्बर गण्डकी प्रदेश, अनि 6 नम्बर कर्णाली, 7 नम्बर सुदूरपश्चिम। ती मध्ये अहिले पछिल्लो समय हामी चाहिँ यो 1 नम्बर कोशी प्रदेशमा छौँ होइन। यसको सबैभन्दा मान्छे धेरै कहाँ बसाइसकेका छन्? विराटनगरमा। किन भन्दा प्रदेशको राजधानी चाहिँ कहाँ भयो? विराटनगर हो। त्यसो हो भने अहिले पछिल्लो समयमा पनि उदयपुरको जिल्लाको सदरमुकाम गाईघाटमा चाहिँ बसाइसराईमा आउने क्रम बढेको छ। त्यो किन भइरहेको छ भन्नु त? अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा भाइ बहिनीहरू, यता भाइहरू, उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग र उत्तर दक्षिण लाहानदेखि दिग्दे सडक मार्ग भनेर चाहिँ हाम्रो केमा पर्यो? सेन्टरमा पर्यो। त्यसो भएको हुनाले पनि हाम्रो गाईघाटमा अहिले उदयपुर जिल्लामा बसाइसराई प्रवृत्ति बढेको छ। ल, प्रवृत्ति भनेको बसाइसराईको प्रवृत्ति भनेको मानिसको आफ्नो हेबिट पनि हुन्छ, हुने हो नि। अघि हामीले पानी खानेको कुरा पनि गऱ्यौँ होला, कोही चटपटे पनि खानेको कुरा गऱ्यौँ होला। कुनै पनि समयमा कुनै पनि समाजमा सोसाइटीमा एउटा चलन हुन्छ, त्यो चलन नै सोसाइटीहरूले चाहिँ पछ्याइराखेको हुन्छ है। त्यही अनुसार बसाइसर्ने प्रवृत्ति पनि चाहे रोजगारीको हिसाबले होस्, चाहे सेवा सुविधाको हिसाबले होस्, कुन ठाउँबाट कुन ठाउँतिर चाहिँ बसाइसराई धेरै मात्रामा अत्याधिक मात्रामा गर्छन्, त्यही प्रक्रियालाई चाहिँ बसाइसराईको प्रवृत्ति भनिन्छ। अब अर्को कुरा गरौँ। अघि हामीले कुरा गऱ्यौँ भाइहरू, म पछाडि बस्छु, भाइहरू यहाँ पढाउँछ है। यही त अघि कुरा उही त अघि हामी पढेको हो होइन। सुन्नुहोस्, तपाईँहरूलाई उदयपुर जिल्लाको सदरमुकाम गाईघाट हो। हामी अत्यधिक उदयपुरको छौँ, तर थोरै मात्रै अरू जिल्ला है। उदयपुरभन्दा बाहिरको हात उठाउँछ को हुन्छ? उदयपुर जिल्लाभन्दा बाहिरको को हो? बहिनी, बहिनी है। कुन जिल्ला? खोटाङ। ओके। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बिचमा छ, सेन्टरमा छ, सबै 8वटा पालिका बिचमा छ। कहाँ चाहिँ हुँदा राम्रो हुन्थ्यो? तपाईँलाई थाहा छैन होला त्यहाँनिर। उदयपुर जिल्लाको सदरमुकाम 2028 सालभन्दा अगाडि कहाँ थिए? उदयपुर जिल्लाको सदरमुकाम 2028 सालभन्दा अगाडि उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको केन्द्र उदयपुर गढीमा थिए। 2028 सालमा यहाँका प्रशासकहरूले, यहाँका राजनीतिक दलहरूले ल्याएर यहाँ ल्याए। 2028 साल पनि कहिले हेर्थे? 2028 साल जेठ महिनाको 9 गते आइतबार बेलुकी चाहिँ त्यहाँबाट सबै कार्यालयहरू राति भगाएर ल्याए। त्यस पछाडिदेखि उदयपुर जिल्लाको सदरमुकाम गाईघाट भयो। अब कुरा मैले यहाँ जोड्न खोजेको बसाइसरेको प्रवृत्ति मान्छेहरू किन बसाइसराई भन्दाखेरि अहिले हाम्रो प्रदेशको राजधानी कहाँ हो? यो 2074 सालभन्दा अगाडि हाम्रो यो अहिले प्रदेश छ जम्मा कतिवटा जिल्ला छ? 14वटा। हामीसँग छुटेर गएको कुन हो? पहिले पूर्वाञ्चल हुँदा 16वटा जिल्ला हुँदा सिरा र सप्तरी मधेसमा गएको थिए। अब त्यसो भने विराटनगर चाहिँ हाम्रो सेन्टरमा छ त, बिचमा सबैलाई पाएको छ त। ए हुनुपर्ने चाहिँ कि धरान कि धनकुटातिर कि भोजपुरको दक्षिणी भेगतिर राख्दा चाहिँ सबैलाई सेन्टर हुन्थ्यो। तर किन त्यहाँ बस्न सकेन? त्यस ठाउँमा राख्नको लागि हामीले भन्यौँ पछिल्लो समय हाम्रो उदयपुर जिल्लाको बेलाका नगरपालिकाको सप्त नदी छ नि चतरा, त्यसको दक्षिणी भेगमा कोशी टप्पुमा पनि राख्न खोजेको थियौँ। हुन लागि त्यहाँ सेन्टर हुन्थ्यो, ओखलढुङ्गाको लागि, सोलुको लागि, ताप्लेजुङको लागि बिचमा हुन्थ्यो। विराटनगरभन्दा केही पाइएको हुन्थ्यो। तर किन बस्न सकेन भन्दा एउटा प्रदेशको राजधानी हुनको लागि विमानस्थल एयरपोर्ट चाहियो, भौतिक पूर्वाधारहरू अफिसहरू चाहियो, सेवा सुविधा चाहियो, ठुलो सहर चाहियो हुनाले विराटनगरमा छ। यो विराटनगरलाई चाँडै हामी जस्तै विद्यार्थी राजनीतिकहरूले दलले समन्वय गरेर अर्को ठाउँ सार्ने पनि प्रक्रिया भइरहेको छ। हामीले के जान्यौँ भन्दाखेरि बसाइसरेको प्रवृत्ति के हुँदैछ भन्दाखेरि जहाँ सदरमुकाम हुन्छ, जहाँ सेवा सुविधा हुन्छ, जहाँ प्रदेशको राजधानी हुन्छ, जहाँ काठमाडौँ जस्तो होइन राजधानी हुन्छ, त्यस्तोमा चाहिँ सर्दो रहेछ। बुझ्नुभयो? अब अन्तर्राष्ट्रिय बसाइसराई, अघि केही कुराहरू मैले सुनेको थिएँ अन्तर्राष्ट्रिय बसाइसराईमा। हामी अन्तर्राष्ट्रिय बसाइसराई चाहिँ के के कारणले गर्न सक्छौँ? त्योभन्दा नयाँ कुरा एउटा तपाईँलाई भन्छु। तब हामी रोजगारीको हिसाबले पनि बाध्य भएर बसाइसराई गर्छौँ। अरू कुरा अध्ययनको लागि पनि बसाइसराई जान्छौँ। बसाइसराई एउटा अस्थायी स्थायी अघि बुझि पढिहाल्यौँ। अर्को कुरा होइन, हामी आधा आकाश ओगटेको नारीहरू छौँ नि होइन, हाम्रै देशबाट पनि कतिपय मान्छेहरू विवाह गरेर अर्को देश जान्छ होइन। भारत गएका छन्, बनारस गएका छन्, युके गएका छन्, अस्ट्रेलियातिर गएका छन्। अस्ति भर्खरै ती मतिगढा चोकको एकजना हाम्रो पुले वंशकाल झिको छोरो अमेरिकाबाट बिहे गरेर ल्याउनु भएको छ। त्यसरी पनि अन्तर्राष्ट्रिय बसाइसराई चाहिँ हुँदो रहेछ। हो कि भन्छ, चाहे नेपालबाट बिहे गरेर अर्को देश जाओस् या विदेशबाट गएर बिहे गर्दा पनि बसाइसराई हुँदो रहेछ होइन त। तर हामी धेरैलाई चाहिँ तपाईँहरूलाई बिहे गरेर विदेश जानु मन छ त नि है, आफ्नै ठाउँमा बिहे गर्न मन छ नि होइन। कोही कोही अब बाध्य भएर गइन्छ, रहर भएर होइन त। ल त्यसो हो भने बसाइसराई अन्तर्राष्ट्रिय प्रक्रिया भनेको चाहिँ अध्ययनको लागि, रोजगारीको लागि र विवाह गरेर पनि बसाइसराई हुँदो रहेछ। ल ओके, अब हामी पढ्छौँ आन्तरिक बसाइसराई होइन। तपाईँहरूलाई अहिले गाईघाट भन्दा अलिकति अलि राम्रो बसाइसराई कुन ठाउँमा जानु मन छ भन्नु त? जानु नसकेको कहाँ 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 अरे? धरान। धरान त पानी छैन, के जानुहुन्छ? कता भन्नु त? जुन ठाउँमा सुन, जुन ठाउँमा को हावा पानी वातावरण प्रकृति छ त्यो ठाउँमा जान मनपर्छ। अर्को कुरो त जुन ठाउँमा उत्पादन पनि हुन्छ, आय आर्जन पनि हुन्छ, त्यो ठाउँमा जान मन लाग्छ। अर्को कुरा कस्तो राम्रो लाग्छ? शान्त वातावरण, कोलाहल बिना होइन, हिमाल ठाउँ त्यो ठाउँ हो। आन्तरिक बसाइसरेका पनि हामीलाई त्यही जिल्लामा एक पालिकाबाट अर्को पालिका, एक नगरपालिकाबाट पालिका पनि जान्छौँ, त्यसलाई पनि हामी आन्तरिक बसाइसराई भन्छौँ। गाउँबाट गाउँ, गाउँबाट सहर, सहरबाट गाउँ, एक पालिका एक नगरपालिकाबाट अर्को नगरपालिका, एक वडा देउनेलाई चाहिँ आन्तरिक बसाइसराई भन्छ। हामी कति मिनट पुग्यौँ?
10 मिनट।
10 मिनट। ल, आन्तरिक बसाइसराईका धार, अघि नै भन्यो हामीले, धार या प्रविधि भनेको चाहिँ सेवा सुविधाको रूपले, रोजगारीको हिसाबले। आज तपाईँहरूलाई थाहा छ उदयपुर जिल्लाको तिरुगा नगरपालिकाको क्षेत्रफल 547 वर्ग किलोमिटर हो। यो नेपालकै तेस्रो ठुलो क्षेत्रफल भएको नगरपालिका हो र एक नम्बर यो कोशीको 547 वर्ग किलोमिटर र यो नगरपालिकाको चाहिँ 16वटा वडा छ, 547 वर्ग किलोमिटर छ र उदयपुर जिल्लाको क्षेत्रफल चाहिँ 2063 वर्ग किलोमिटर हो भने यो नगरपालिकाको अहिले पछिल्लो समय सबैभन्दा छिटो विकास भएको वडा भन्नु त यो नगरपालिकाको विकास भएको वडा। तर अन्य विकास भएर म हिजो भर्खर चुवाडे गएको थिएँ है, त्यो चुवाडे तिरुवा नगरपालिकाको वडा नम्बर 7 पर्छ। कोही हुन्छ चुवाडेको? यहाँ हुन्छ? चुवाडे नाम किन बस्यो थाहा छ? भन्नु त एकतालि। ए भाइले हेर्नु भएको छ। त्यहाँ मैले हिजो अनुसरण गरेको थिएँ, त्यहाँ पहिले चुवा थाहा छ तपाईँहरूलाई? चुवा त्यो बास्ना आउँछ तर खानु मिठो भनेर त्यो सेतो सेतो फुल फुल्छ होइन, फुल जान्छ। त्यो चुवाको बोट चाहिँ ठ्याक्कै त्यो चुवाडे चोकभन्दा अगाडि अलिक उत्तरतर्फ थिए रहेछ, त्यही बोटकै नामबाट चुवाडे भनेर राखिएको छ। ल ओके, पछिल्लो समय अघि मैले भने उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाट तिरुगा नगरपालिका चाहिँ अब नेपालमा बन्दै गरेका ठुला सहरहरूमा यो ठुलो सहर सम्भावना बनेको छ। किन भन्दाखेरि अघि मैले भने मदन भण्डारी लोकमार्ग छ, जुन अहिले काठमाडौँ जाने मान्छे पूर्वका हरेक गाडी पूर्व जान्छन् होइन। जति विकास भएको छ विकाससँगै विनाश र क्षति पनि भएको छ। कसरी भएको छ भन्दाखेरि मदन भण्डारी लोकमार्गमा हरेक दिन सवारी दुर्घटना भएर हाम्रै छिमेकीका दाजुभाइ, हाम्रै दिदीबहिनी, हाम्रै आफन्तहरू घाइते भएको छ, अङ्गभङ्ग भएको छ, भएको छैन थाहा छ। तर अहिले पछिल्लो समय 2081 साल कार्तिक महिनाको 1 गतेदेखि हामीले सडकमा मेरै अभियानमा, मोदी चाँदीको अभियानमा 250 भन्दा बढी ड्रम राखेको छ। अहिले सवारी दुर्घटना चाहिँ कम भएको छ। अब म भनौँ यो अन्तिममा छु बसाइसराईको कुरामा छौँ कि राज्यसँग अहिले तपाईँहरूलाई थाहा छ एउटा वडाको बजेट कति हुन्छ? 60 लाख। तिरुवा नगरपालिकाको 16वटा वडाको एक वर्षको बजेट कति हुन्छ? 60 लाख। भनेपछि अब हामी जस्ता युवाहरूले सुन्नुहोस् है राम्रो कुरा, म चाहिँ एउटा अभियान गरेको छु, घन्टी लाग्यो अलिकति कुरा सक्छु। हामी जस्ता युवाहरूले हामी कलेज गएपछि त खालिन्छौँ कि जब गर्छौँ होइन भने टाइम पास हुन्छ, अलिअलि अध्ययन गर्छौँ। तर अब हामी जस्ता युवाले श्रमदान गरियो भने, सघाइयो भने विदाउट के बजेट पनि धेरै काम गर्न सकिन्छ होइन त? अहिले धरानमा सरकारको 1 रुपियाँ बजेट बिना पनि 42 kilometre, it's not a joke, 42 kilometre भनेको यहाँदेखि उहाँ सप्तनदी चतरासम्म त्यति लामो चाहिँ राज्यको एक पैसा बजेट बिना चाहिँ काम भएको छ। थाहा छ तपाईँलाई? जान्नु कोही त्यो श्रमदानमा कोही जानु भएको छ? त्यहाँ हरेक शनिबार 5000 भन्दा बढी मान्छे चाहिँ आफ्नो खाएर काम गरेर जान्छ। त्यो कसको लागि हो त? हाम्रै लागि होइन र? अहिले मैले तपाईँहरूलाई देखाउँछ को को तपाईँहरू सुन्नु, गाईघाटको टेम्पू चौकदेखि को को आउनुहुन्छ म झिगडा गर्नुहोस्, बाटो हिँडेर पुरा हुन्छ है। त्यो छेउमा चाहिँ आजभन्दा 2 वर्ष अगाडि आग लागिरहेको थियो है, हाई स्कुलको पछाडि। त्यहाँ अस्ति अस्ति तपाईँहरू हिँड्दाखेरि निकै फोहोरहरू थियो होइन। मैले अहिले त्यो फोहोरहरू मेरो साथीहरूलाई खटाएर फालेर अहिले फुलबारी बनाएको छु, म बिहान बेलुका पानी लगाइरहेको छु। भन्दा त्यो विकास भयो कसको लागि? हाम्रो लागि होइन। अनि त्यहाँ के चाहिँदो रहेछ? बजेट चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ। तर हामी जस्तो युवाहरू जाग्नुपर्छ। अन्तमा आज हामीले बसाइसकेका प्रवृत्ति, आन्तरिक बसाइसराई, बाह्य बसाइसराई, अन्तर्राष्ट्रिय बसाइसराई र बसाइसराईको धार पऱ्यो होइन। अब हामी क्लियर भयो? ल thank you. आज हामीलाई यति म अन्त्य गर्छु ल। आज के थाहा गर्नुभयो? हामीले इन्डिङ गरौँ ल। हामीले के गर्नु पर्दो रहेछ भन्दा राज्यसँग सम्पत्ति नहुँदा पनि हामीसँग पैसा पो छैन त, हामीसँग ऊर्जा छ, बल छ होइन भन्दा हामीले के अरे